नमस्ते, आज पनि जेएलपिटी एनसानको चारवटा ग्रामर लिएर आएको छु। यो पनि एकदमै रिपिटेड हुने ग्रामर हो, हेरौँ है त।とおり, मामा, पानासी, किरी भन्ने ग्रामर छ है त। एकवटा गर्दै हेरौँला। सुरुमा छとおり, यसको खान्जी पनि याद राखौँ है। とおり भनेर भन्छ, खान्जी पनि याद राखौँ, कहिले काहीँ दिन सक्छ। अनुसार भन्ने जस्तो मिनिङ जनाउँछ, इन that way. यहाँ भर्बको रु फर्म, ता फर्म, नाउनको नो फर्म, नाउन प्लस とおり नै आउँछ। यो सबै स्ट्रक्चर कन्ठ गर्नु भनेको इम्पोसिबल कुरा हो। अहिलेको लागि टार्गेट भनेको हाम्रो मिनिङ प्लस चुकाइकाता चाहिँ दाइजी हुन्छ है त। सुरुमा हेरौँ एक नम्बरको आनातागा इत्ता तोरी नि यारिमास्ता, तपाईँले भने अनुसार गरेँ, अनुसार गर्ने होइन। त्यस्तै चिजु नो とおり नि इकिमास्ता गा मायोत्ते सिमात्ता, म्यापको अनुसार है, त्यो म्याप हेरेर म्यापको अनुसार चाहिँ गएँ तर बाटो भुलेँ। मायोत्ते सिमात्ता है, मायोत्तेको मायोको खान्जी भनेको हराउनु, हराएँ, लस्ट भएँ भनेर भनेको। तिनीहरूको होन्नी खाइत्यारू とおり योन्दे कुदासाई, बुकमा लेखिए अनुसार पढ्नुहोस्। यो ग्रामरहरू सम्झिने तरिका भनेको चाहिँ मेरो स्टाइलले भन्छ है, मैले जसरी सम्झेँ त्यही अनुसार डिफाइन गर्छु, तपाईँहरूलाई काम लाग्न सक्ला है। मिनिङ मेन टार्गेट गर्ने हो ग्रामरमा, मिनिङ एटलिस्ट थाहा भयो भने ग्रामरमा त्यस्तो प्रब्लम पर्दैन है, स्ट्रक्चरभन्दा पनि। त्यो एउटा पोइन्ट भयो। अब मिनिङ कन्ठ गर्नको लागि के गर्ने त भन्दाखेरि अब सेन्टेन्स, एउटा सेन्टेन्स चाहिँ आफ्नो एकदम सुकिना सेन्टेन्स लिने क्या, जस्तो कि त्यो चाहिँ त्यो के अरे ग्रामर भन्ने बित्तिकै त्यो सेन्टेन्स सरर आउने जस्तो क्या, अथवा त्यो सेन्टेन्सले गर्दाखेरि त्यो ग्रामरको मिनिङ पनि सरर आउने त्यस्तो हुनु पऱ्यो। जस्तो कि मैले यो とおり भन्न साथ के सोध्छु भन्दाखेरि माइन्डमा के आउँछ भन्दाखेरि, जस्तो कि तपाईँको बोसले चाहिँ तपाईँलाई काम अराइरहेको थियो अनि के बिग्रियो होइन, पछि अनि बोसले के गरे तैँले यस्तो भनेर गाली गर्यो, अनि तपाईँले एन्सर दिनुभयो, तपाईँले अघि भने आन्सर गरे त नि, आनातागा इत्ता とおり नि यात्ता दिशो भनेर भन्न मिल्छ। अघि तपाईँले भने अनुसार गरे त नि, अनुसार जुन छ त्यो भनेको とおりको काम गर्यो। सो यसरी एकवटा सेन्टेन्स हुन्छ नि ग्रामरको माइन्डले पिकअप गर्यो भने त्यसको मिनिङ पनि थाहा हुने भयो, चुकाइकाता नि मजाले थाहा हुन्छ। सो त्यसरी जानु होला है, तपाईँहरूले पनि जाँदा बेटर होला। मेरो स्टाइल हो है त्यो चाहिँ, मैले कन्ठ गर्दा मैले अहिलेसम्म प्रब्लम परेको छैन, त्यसरी जाँदाखेरि एकदमै राम्रो भएको छ। सो तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। मैले अब यो とおり भन्न साथ कहिले इत्ता とおり नि, जस्तो खाइते आत्ता とおり नि होइन, त्यस्तो टाइपले युज हुन्छ भन्ने टाइपले चाहिँ मेरो माइन्डमा सरर आइहाल्छ क्या, त्यही अनुसार भन्ने जस्तो मिनिङले। त्यति भए इनफ हो यो ग्रामर। नेक्स्ट जाउँ मामा। मामा भान्साको कुरा होइन, मामा मात्रै हो है। यो भनेको चाहिँ ग्रामर हो, उही अवस्थामा अथवा त्यसै त्यत्तिकै भन्छौँ नि हामीले, त्यही नै हो। अब यो एडजेक्टिभको चाहिँ फुचुकै हो, भर्बको नाइ फर्म ता फर्म, तर भर्बको रुट फर्म चाहिँ हुँदैन, दामे भनेर लेखाएको छु मैले। अनि नाउनको नो, फेरि नाउनको दा प्लस मामा भने धेरै भयो है, अति नै भयो भने कहिले कण्ठ गर्ने होइन, कण्ठ हुँदैन। सो अहिलेलाई मिनिङमा चाहिँ फोकस गरौँ, जस्ट भर्बको रुट फर्म चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ एटलिस्ट जाने भने ठिकै छ, नजाने पनि अब ठिकै छ अहिलेको लागि है त। जस्तो कि एक नम्बरको हेरौँ, चुकारेता नोदे तेरेबी ओ चुकेता मामा नेतेसिमात्ता, एकदम थाकेकोले टिभी चाहिँ त्यो अन गरेकै अवस्थामा त्यही अवस्थामा होइन, त्यसै चाहिँ निदाइछु भन्ने जस्तो मिनिङ। तोरियाजु सोनो मामा निस्ते, यो सुन्नुभयो होला है, सोनो मामा भन्ने टाइपको यो उमै आइरहन्छ सोनो मामा भनेर। अहिलेको लागि चाहिँ तोरियाजु भने अहिलेको लागि चाहिँ त्यसै छोडिदिनुहोस्, त्यसै छोडिदेऊ भनेर भनेको, त्यो त्यत्तिकै छोडिदेऊ, केही फरक पर्दैन अहिले होस् भन्ने जस्तो सेन्स हो। सोनो मामा यो भन्ने पनि युज गरेर आउँछ, एकदम हानासीको अथवा एकदम आइरहेको ग्रामर हो है यो। अर्को जाउँ तिनको दौचो कुचुनो मामानी हाइते कुदासाई, जस्तो कि त्यो गेनखान हुन्छ नि इन्ट्रान्समा चाहिँ जापानिज घरहरूमा अब अफिसहरूमा चाहिँ नर्मली जुत्ता खोलेर त्यहाँ स्लिपर लगाएर जानुपर्ने नर्मल्ली हुन्छ होइन, धेरै जसोमा अब 50-50% भनौँ न त्यो। अनि त्यहाँ चाहिँ जुत्ता खोल्नु पर्दैन, त्यत्तिकै जुत्तासँगै छिर्दा हुन्छ, त्यत्तिकै छिर्दा हुन्छ भनेको, जुत्तासँगै त्यो जुत्ता लगाएर त्यत्तिकै छिर्दा हुन्छ भनेर भनेको। चार नम्बरको जाउँ, कोनो साकाना वा नामा नो मामा देमो ताबेरारेरु यो साकाना चाहिँ है, नामा भनेको के हो, काँचै भनेको, काँचै खान मिल्छ, काँचै अवस्थामा अथवा काँचै त्यसै खान मिल्छ भनेर भनेको, यो खान सकिन्छ है, ताबेरारेरु खान सकिन्छ। सो मामा भने चाहिँ त्यस्तो सेन्सको है, नर्मली सोनो मामा भन्ने तपाईँले युज गरेर सुन्नु पनि भयो होला, त्यही हो। अर्को जाउँ पानासी, सानो चु आउँछ है, पानासी पानासी है। अब त्यो भव अथवा भवको उमा आउँछ, मास हटाएर है, मैले लेखेको छु, मास कट गरेर पानासी आउँछ है। अब तलपट्टि आइहाल्छ ऊ सेन्टेन्स गरौँ न। उही अवस्थामा त्यत्तिकै भनेपछि यो मामासँग लगभग लगभग सिमिलर सिमिलरै छ, तर एउटा कुरा च्युई गर्नुपर्ने कुरा के भन्दाखेरि यो पानासी भनेर तपाईँलाई कसैले भन्यो भने चाहिँ के बुझ्नु भने उसले चाहिँ तपाईँलाई केही कुरा चाहिँ चिउई गरिरहेछ, जस्तो कि सावधानी गरिरहेछ, जस्तो कि त्यति ओकिपानासी दायो होइन, आकेपानासी दायो भनेर भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँले त्यतिकै राख्नु भएन। ओकिपानासी भनेर भने चाहिँ त्यतिकै राख्नु भएन, अलि सिमाउ गर भन्ने जस्तो मिनिङ हो त्यो भनेको। त्यस्तै दोआगा आकेपानासी दायो, डोर चाहिँ त्यति खुल्ला छ, त्यो भनेको बन्द गर भन्न खोजेको इमेज हो। त्यो तपाईँलाई चाहिँ अलिकति चिउई गर्नको लागि, अलिकति सावधानी गर्नको लागि प्रयोग गर्ने ग्रामर पनि हो है यो। तर मिनिङ चाहिँ लगभग लगभग मामासँग उस्तै उस्तै मेल खान्छ। एक नम्बरको जाउँ। इसोइदे इतानोदे मादो ओ आकेपानासी दे तेतेकिता। एकदम हतार भएकोले चाहिँ झ्याल चाहिँ खुल्लै राखेर बाहिर आएँ भनेर भनेको। सो झ्याल चाहिँ खुल्लै राखेर उही अवस्थामा खुल्लै खुल्लै जस्तो भयो अब मिनिङ। अब मैले उही अवस्था लेखेँ, उही अवस्था भनेर ट्याक्क आउने होइन कि त्यही अवस्था भनेको खुल्लै अवस्था। सो खुल्लै राखेर आएँ। दुई नम्बरको नाइफु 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 ओ होला यो कमेन्ट चाहिँ ओ हुन्छ है पार्टिकल। नाइफु ओकिपानासी दायो, नाइफ चाहिँ त्यसै छ होइन, त्यत्तिकै राखेको छ। त्यो भनेको चाहिँ नाइफ चाहिँ जहाँ पायो त्यहीँ राख्ने कुरा होइन, अलिकति चिउई गर्नुपर्ने कुरा हो नि त, अलिक ठाउँमा राख भन्न खोजेको। सो तपाईँलाई कहिलेकाहीँ यसरी भन्यो भने चाहिँ त्यसको खाताचुकी चाहिँ गरिहाल्नु होला है त। तिनीहरूको जाउँ। कोनो आरुबाइतो वा जुत्तो ताचिपानासी दायो। यो आरुबाइतो चाहिँ पुरै उभि उभि गर्नुपर्ने, उभिएकै अवस्थामा गर्नुपर्ने, उभिएरै गर्नुपर्ने हो यो पुरै भन्ने जस्तो मिनिङ। यो जुत्तो भने लगातार है, लगातार पुरै उभि उभि गर्नुपर्ने काम हो यो आके ताचिपानासी। अझैमा नि हुन्छ है, नभए अब आकेपानासी, ताचिपानासी होइन, ओकिपानासी, पानासी राखेपछि भबमा नर्मल्ली युज हुन्छ। सो त्यो भनेको चाहिँ कहिले काहीँ अब तपाईँलाई भनेको छ भने चाहिँ चिउई गरे भनेर चाहिँ सोच्नु होला। नेक्स्ट जाउँ, किरी अथवा सानो चु अथवा किरी पनि आउँछ। यो सानो चु आउने ठाउँ चाहिँ नर्मल्ली यो हानासीको तबा हो है। हानासीको तबा भनेको क्याजुअल फर्ममा युज गर्ने कुरा हो। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ प्रयोग नगर्नु होला। यो सानो चु प्लस अरू कुनै ग्रामर आउँछ भने आफूभन्दा ठुलो मान्छेलाई, अघि पानासी पनि त्यही हो, सानो चु आएको छ नि है, यो भनेको आफूभन्दा ठुलो मान्छेलाई चाहिँ प्रयोग नगर्नु होला, किनकि आफूले आफूभन्दा ठुलो मान्छेलाई चिउई गर्नु मिल्छ तपाईँले? मिल्दैन नि। सो सानो चु आएको चाहिँ लगभग लगभग 99% ग्रामर चाहिँ आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गरिँदैन है, त्यो चाहिँ ख्याल राख्नु होला। तपाईँहरूलाई चाहिँ प्रयोग गर्न सक्छ मजाले, जसले पनि प्रयोग गर्न सक्छ तपाईँहरूलाई होइन, त्यो चाहिँ आफू ऊ हुनु पऱ्यो। सो यसको मिनिङ सजिलो छ, एउटा मात्र हो, अर्को भनेको गरिसकेपछि आफ्टर भन्ने जस्तो मिनिङ। यो मात्र केमा आउँछ त? नाउन प्लस किरी आयो भने मात्र आउँछ, भबको ताफम गरिसकेपछि भनेर लेखेको छ नि त होइन, आफ्टर के अरे उमै गइसक्यो, पास्टमै गइसक्यो, प्लस किरी आयो भने चाहिँ गरिसकेपछि भन्ने मिनिङ। हेरौँ इक्जाम्पल एक नम्बरको हेरौँ। वातासी वा हितोरी किरी दे कुरासी ओ सिताकुनाई। कुरासी भन्छ है, कुरासी भनेको बस्नु, लिभ। म चाहिँ एक्लै भन्नु चाहिँ अब एक्लै मात्र भन्ने जस्तो सेन्स हो, एक्लै मात्र, एक्लै भन्ने जस्तो सेन्स भयो होइन। एक्लै मात्र त भन्दैन हामीले खासै, एक्लै भन्छौँ अरू होइन। एक्लै बस्न चाहिँ मन छैन, मलाई एक्लै बस्न चाहिँ मन छैन भन्ने जस्तो सेन्स भयो। दुई नम्बरको हेरौँ। खाइस्यानी हाइते कारा स्याचोनी आत्ता नो वा इक्खाइ किरिदा। खाइस्या चाहिँ खाइस्याभित्र चाहिँ पसिसकेपछि अथवा खाइस्या चाहिँ जोइन गरिसकेपछि चाहिँ स्याचोलाई भेटेको भनेको एकचोटि मात्र हो। सो यो खाइ भनेको नाउनमा आयो, नाउन प्लस किरी आयो भने चाहिँ मात्र, ताफमा आयो भने गरिसकेपछि भन्ने जस्तो सेन्स हो। त्यो हो। यो जहिले पनि किरी आउँछ नि, यो सुजी हुन्छ नि यतापट्टिको सुजी, यो इक्खाइ किरी निखाइ किरी सानो सुजी आउँछ क्या, जस्तो कि एकचोटि मात्रै दुईचोटि मात्रै त्यस्तो सेन्स भयो, अनि एकजना मात्रै दुईजना मात्रै होइन, त्यही भएर इचिदो किरी निदो किरी होइन, हो त्यस्तो त्यस्तो सुजीहरूमा चाहिँ आउँछ, धेरै ठुल्ठुलो सुजीमा प्रयोग हुँदैन, मात्र भन्ने जस्तो सेन्स भयो अब यसको। अर्को जाउँ साम्बानको। खानोजो तो सोचिगो सिता किरी आत्ते इनाई। उनीसँग चाहिँ सोचिगो भइसकेपछि भने अब दाइगाको के अरे कुनै अब स्कुलहरू चाहिँ होइन, सोचिगो भनेको ग्रेजुएसन भइसकेपछि भेटेको छैन, सो भइसकेपछि गयो, किनकि आफ्टरको काम गर्छ, ताफमा आयो। सो यति नै हो है किरीको चाहिँ। अब यसमा किरीको ठाउँमा सानो चु प्लस किरी राख्न नि मिल्छ हानासी कोतोबामा, केही फरक पर्दैन। हितोरी किरी दे कुरासी हो सिताकुना, हितोरी किरी हुने भयो होइन। सो हानासी कोतोबा हो, मजाले मिल्छ चाहिँ है त। सो आजको लागि यति नै भयो। नर्मल्ली यसको चाहिँ आज के के पढाएको थियौँ हामीले, तोरी, तोरी भनेको अनुसार, मामा भनेको उही अवस्थामा त्यसै होइन, पानासी भनेको चाहिँ आके पानासी दायो होइन, त्यो भनेको अलिक चिउई गर्न बनेको ग्रामर। अर्को किरी आयो भने मात्र अथवा गरिसकेपछि भन्ने जस्तो सेन्स लाग्यो, ठिक छ। अब कण्ठ गर्नु होला, मिनिङ एटलिस्ट कण्ठ होस् तपाईँहरूलाई, तपाईँको इक्जाम राम्रो होस्। अनि अर्को भनेको मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.